नेपाल मगर सङ्घ केन्द्रीय समितिको प्रथम पूर्ण बैठकका सभाध्यक्षज्यू, मगर सङ्घका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष र सल्लाहकारज्यूहरू र सम्पूर्ण नेपाल मगर सङ्घका केन्द्रीय समितिका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू र भातृ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा सबैमा झोरले जदौ सिंहे पाउ नमस्कार। सानो आयो। हस्, यहाँहरू सबैलाई झोरले जदौ सिंहे पाउ। म यहाँहरू समक्ष खासमा यो हामी प्राज्ञिक गतिविधिहरूको बारेमा यहाँहरू पहिलोचोटि पनि आउनुभएको छ। अघिल्लो कार्यकालमा भएका केही प्राज्ञिक गतिविधिहरू र त्यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा छोटो मेरो कुरा राख्छु, त्यसपछि यहाँहरूबाट बिदा हुन्छु। सर्वप्रथम नेपाल मगर सङ्घको एउटा प्राज्ञिक परिषद छ, यहाँहरूलाई विधान पढ्नु भएको छ, निश्चय थाहा छ। त्यो परिषदबाट हामीले वर्षको एउटा प्राज्ञिक गोष्ठी गर्ने, जर्नल निकाल्ने निरन्तरता भइराखेको छ। खासमा के हो भन्यो भने यहाँहरू मगर सङ्घको एउटा मगर सङ्घ समाजलाई कता डोर्याउने र हाम्रो हक अधिकारलाई कसरी स्थापित गर्ने भन्ने नेतृत्वमा हुनुहुन्छ। त्यसको लागि के हो भन्यो भने हामीलाई यहाँहरूले अघि भन्नुभएको चार खम्बे नीतिभित्र सबै जुन कुराहरू पर्छन् ती कुराहरूलाई हामीले व्यवस्थित गर्नको निमित्त हामीले ज्ञानको सत्तालाई चाहिँ क्याप्चर गर्नुपर्छ। जबसम्म हामीसँग ज्ञानको सत्ता हामी क्याप्चर गर्न सक्दैनौँ, किनभने सत्ता धेरै खालका हुन्छन्। आर्थिक सत्ताको कुरा अघि हाम्रो कृष्ण दाईले गरिसक्नु भएको छ, आर्थिक सत्ताका कुरा हुन्छन्, अब यो प्राज्ञिक सत्ता, सांस्कृतिक सत्ताका कुरा हुन्छन्, त्यसपछि ज्ञानका कुराहरू हुन्छन्। यी ज्ञानका कुराहरू जबसम्म हामीले त्यसलाई क्याप्चर गर्न सक्दैनौँ अथवा त्यो लेभलमा हाम्रो तहमा हामी कुराहरू पुर्याउन सक्दैनौँ, तबसम्म हामीले गरेका कुराहरू चाहिँ ज्ञानको रूपमा विकास हुँदैन। जब ज्ञानको रूपमा विकास भयो भने चाहिँ हामीले यो सबै कुराहरू गर्न सक्छौँ। त्यस कारणले यहाँ चाहिँ हामीले अहिलेसम्म गरेका प्रयासहरू के हुन् भन्यो भने नेपाल मगर सङ्घबाट सँग म पनि लामो समयदेखि नजिक रहेर काम गरेको छु। यद्यपि म मगर सङ्घको कुनै सङ्घ संस्थाहरूमा त छु, तर मगरको मूल संस्थामा नरहे पनि हामी निरन्तर काम गरिरहेका छौँ। यसमा चाहिँ के भएको छ भने अघिल्लो वर्ष हामी नवीन सर यहाँ हुनुहुन्न, नवीन सर अध्यक्ष कालदेखि नै हामी विश्वविद्यालयहरूमा हामीले मगर भाषा संस्कृतिहरू पठन पाठन गर्नुपर्छ भनेर हामीले त्यो बेलादेखि नै लागिराखेका थियौँ। त्यसमा आंशिक सफलता चाहिँ भएको छ। नेपाल खुल्ला विश्वविद्यालयमा ब्याचलर पठन पाठन भएको छ। त्यसपछि काठमाडौँ विश्वविद्यालयमा अहिले 1 इयर बिएड कोर्स बनिराखेको छ। त्रिभुवन विश्वविद्यालयमा घचघच्याउँदा घचघच्याउँदा चाहिँ अध्ययन समिति बनेर त्यहाँ चाहिँ स्नातकोत्तर तहमा यो आदिवासी मगर, हामीले मगर भाषा संस्कृति मागेको, तर उहाँहरूले चाहिँ सबैको दिने आदिवासी भाषा संस्कृति लगायत पठन पाठन गर्ने गरी भनेर अध्ययन समिति बनाएर त्यसको रिपोर्ट आएको छ। अब नयाँ भिसी आउने बित्तिकै त्यो प्रक्रिया अगाडि बढ्छ भनेर हिजो मात्रै मेरो र टिमको भेट भएको थियो। हामी त्यो चरणमा हामी पुगेका छौँ। त्यसमा थुप्रै हाम्रा प्राज्ञिक साथीहरू, विशेष गरी मगर प्राज्ञिक परिषदका साथीहरू, त्यसपछि एउटा नेपाल मगर सङ्घले सुरुदेखि नै यो कार्यको लागि प्राज्ञिक साथीहरूलाई लिएर जान भनेर मगर आदिवासी प्राज्ञिक संस्था गठन गर्ने जुन निर्देशन दिएको थियो त्यो बमोजिम अहिले पनि काम भइराखेको छ र त्यो कामलाई अघिल्लो कार्य समितिले जस्तै यहाँहरूले पनि साथ सहयोग दिनुहुनेछ भन्ने हामी आशा गर्छौँ। किनभने त्यो लामो आन्दोलन हो, यो एकैचोटि हुँदैन। किनभने हामीले त्यतिखेर 2076 सालमा नेपाल मगर लेखक सङ्घको नामबाट हामीले खुल्ला विश्वविद्यालयमा निवेदन हालेका थियौँ पहिलोचोटि। अनि त्यति बेलै हामीले तत्कालीन शिक्षा मन्त्री र प्रधानमन्त्रीकोमा कुलपति र सहकुलपति हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको हो, उहाँहरूलाई हामीले निवेदन हालेका थियौँ त्यति बेला। तर ती कुराहरूलाई फेरि हामीले पछि प्राज्ञिक व्यक्तित्वहरूलाई पनि समेटेर जानु पर्ने भएपछि मगर आदिवासी प्राज्ञिक प्रतिष्ठान मार्फत हामीले त्यो कार्यलाई अगाडि बढायौँ। किनभने त्यति बेला बढाएको 76 सालको कुरा चाहिँ 81 सालमा आउँदाखेरि चाहिँ बल्ल हामीले आंशिक उपलब्धि पायौँ, त्यो पनि मास्टर्स मागेको ब्याचलर दियो। त्रिभुवन विश्वविद्यालयमा हामीले विधिवत रूपमा हालेको 2078 79 सालको 78 गरिसकेपछि 79 सालमा निवेदन हालेका हौँ। 5 वर्षमा बल्ल अध्ययन समिति बनेको छ। यो निकै लामो र जटिल प्रक्रिया छ यो नेपालको सन्दर्भमा यो प्राज्ञिक, किनभने हामीलाई राज्यलाई यो थाहा छ कि उसलाई चाहिँ यो प्राज्ञिक सत्ता उनीहरूलाई दियो भने उनीहरूको बारेमा ज्ञानका बहसहरू हुन्छन्, समालोचना गर्न सक्ने क्षमता विकास हुन्छ। समालोचना गर्न सक्ने क्षमता भयो भने उनीहरूभित्र ऐक्यबद्धता आउँछ, सोलिडारिटी आउँछ। त्यस कारणले हामीलाई के अरे हाम्रो ठाउँ चाहिँ उनीहरूले लिइदिन सक्छन् भनेर राज्य सत्ता डराउँदो रहेछ जहिले पनि। त्यसले गर्दा हामीलाई दिँदैन। दिँदैन भनेर फेरि संविधानले दिएको हक अधिकारलाई हामीले चाहिँ लैजानुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ। अधिकार भनेको कुनै बेला मागेर पाइएला, कुनै बेला कुटनीति गरेर पाइएला, कुनै बेला सडक सङ्घर्ष गरेर पाइएला। यी सबै खालका सडक सङ्घर्षहरूलाई हामीले प्रयोग गरेर प्राज्ञिक क्षेत्रमा कसरी हामीले प्राज्ञिक सत्तालाई कसरी हामीले चाहिँ क्याप्चर गर्ने हो, त्यो चाहिँ त्योतर्फ हामीले सोचौँ। नेपालको प्राज्ञिक सत्ताहरूमा चाहिँ हामीले क्याप्चर गर्नुपर्ने संस्थाहरू विश्वविद्यालय, नेपालका प्रज्ञा प्रतिष्ठानहरू छन्, भाषा आयोगहरू जस्ता छन्। यस्ता संस्थाहरूमा चाहिँ हामीले हाम्रो मान्छे कसरी पठाउने र हामीले त्यहाँ हाम्रो चिज प्रोडक्ट त्यहाँबाट कसरी ल्याउने भन्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि यहाँहरू सबैको साथ सहयोग र यस्तै गरी फेरि यहाँहरू प्रदेशतिर पनि हुनुहुन्छ होइन, प्रदेशमा पनि प्रदेशको विश्वविद्यालयहरू छन्, त्यहाँका प्राज्ञिक संस्थानहरू छन्, त्योमा पनि हाम्रो नजर जानु पर्यो। खालि हामी नाच्ने गाउने कार्यक्रम त टन्नै भेट हुन्छौँ, त्यो प्राज्ञिक उसलाई पनि हामीले चाहिँ त्यहाँ लानु पर्यो भने हामीले अर्को सांस्कृतिक सत्तालाई चाहिँ स्थापित गर्न पनि पहिला हाम्रो थ्योरीहरू अथवा हाम्रो चाहिँ जुन भाष्य छ त्यो निर्माण गर्नुपर्छ। किनभने हामीलाई थाहा छ, म अहिलेसम्म सबै चिज चाहिँ मादल चाहिँ मगरले उत्पादन गरेको भनेर भन्छ, तर त्यसलाई हामीले चाहिँ अहिलेसम्म सूचीकरण गर्न सकेका छैनौँ। त्यसको बारेमा राम्रो कथा मिथक के हो भनेर हामीले भन्न सकेका छैनौँ। किनभने हामी धेरै यो प्राज्ञिक कुराहरू धेरै गर्न बाँकी छ। बजाउँछौँ मादल, खैँजडी हामीले बनाएको भन्छौँ होइन, यो विविध बाजाहरू बनाएको भन्छौँ, तर त्यसलाई हामीले चाहिँ प्राज्ञिक तहबाट प्रमाणित गर्न सकिराखेका छैनौँ। यसको लागि हामीले अब पहल गर्नुपर्छ। यहाँहरूले पनि यसको लागि योगदान दिनुहुन्छ भन्ने आशा छ। र अर्को चाहिँ हामीले प्रत्येक मङ्सिर महिनाको पहिलो या दोस्रो हप्तामा शुक्रबार शनिबार पारेर हामी मगर प्राज्ञिक गोष्ठीहरू गरिराखेका हुन्छौँ, सङ्गोष्ठीहरू, सेमिनारहरू, के अरे ती गोष्ठीहरूलाई, ती प्राज्ञिक सेमिनारहरूलाई तपाईँहरूले पनि कार्यपत्रहरू लेख्नु पर्यो र यहाँहरूले पनि ल मङ्सिरमा हुँदैछ है भनेर यहाँहरूले चिने जानेकाहरूलाई चाहिँ कम्तीमा पनि सचेतना फैलाइदिनु पर्यो, सूचना पुर्याइदिनु होला। अब यसको लागि मगर प्राज्ञिक परिषदको एउटा बैठक बस्छ, त्यसपछि सूचना जारी गर्छ। सायद यो महिनाको अन्तिम अथवा साउनको पहिलो हप्तासम्ममा यो सूचनाहरू आइसक्छ। यहाँहरूले चाहिँ अहिलेदेखि नै त्यसको लागि चाहिँ प्राज्ञिक बहसको लागि सबैलाई सचेतना फैलाइदिनु होला, खबर पुर्याइदिनु होला भन्दै मैले केही कुराहरू राखेँ। अलिकति लामो भयो होला, क्षमा प्रार्थी छु। धन्यवाद। नमस्ते।
मेझोर छोरले जेदौ सिमिङफाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस। जिलौ। हतै इलाक दाचा भिडियोआङ लाइक, कमेन्ट हतै सेयर जाट्म यानिस। जिलौ।